मेयर साम्पाङले जित्नु नै हाम्रो स्कुललाई दरबन्दी आउनु। अब त लगभग मैले
मेयर साम्पाङले, हर्क साम्पाङले जित्नु नै यो विद्यालयको भविष्य बन्नु पनि भयो जस्तो कि क्या हो?
भविष्य बन्यो कि दरबन्दी मिलान चाहिँ धरानमा उहाँको नेतृत्वमा भइदिए अझै पनि समय छ होइन।
हजुर।
यो के के सुझाव समिति के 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 बन्छ त्योबाट त कामै गाह्रो छ। बच्चाहरू त नि हामीभन्दा जान्ने भइसके, जुग जमाना कहाँ पुगिसक्यो, उनीहरूलाई एकदम धेरै त्यो पनिस गर्ने स्थिति पनि छैन
तपाईँहरू मेयर हर्कराज राई हर्क साम्पाङसँग मित्र
त्यो बेला हो।
त्यो बेला हो, अहिले
अब अहिले चाहिँ मान्नुहुन्छ मान्नुहुन्न थाहा छैन, मान्नुपर्ने जस्तो लाग्छ
पूर्व शिक्षक कसरी हुनुभयो, यो विद्यालयको हुनुहुन्थ्यो होइन, यो जानकारी गराइदिनु न एकपल्ट।
होइन। हो, यसमा चाहिँ अब अहिले मेयर सरले चाहिँ मसँग त्यो अब फोटो पनि छ एउटा खिचेको रहेछु। यहाँ इङ्ग्लिस ट्रेनिङ दिन पनि यहाँ सर आउनुभएको थियो मेयर सर, त्यति हो उहाँको।
इङ्ग्लिस क्लास दिन
यहाँ मलाई लाग्छ धरानमा गर्नुभएको अत्यन्तै राम्रो कामहरूमध्ये यो उहाँ मेयर साम्पाङको, किनभने सजन थापा मगर भन्ने साथी हुनुहुन्छ, उहाँ चाहिँ फिल्ममा
ए सजन थापा भाइले बनाउनु भयो, अहिले हुनुहुन्छ फिल्म लाइनमा
कलाकार पनि हो। नगर प्रमुखज्यूले 3वटा दरबन्दी एकैचोटि स्थायी दरबन्दी यहाँ पठाइदिनु भयो।
स्वीकृत दरबन्दी।
हजुर, स्वीकृत दरबन्दी। यो चाहिँ बच्चाहरूले फुटबलहरू किन्न ओर्न आर्थिक सङ्कलनहरू योबाट बिक्री वितरण गमलामा।
ए यो ए यसलाई चाहिँ गमलामा, जस्तै यो छ नि गमलामा होइन।
हजुर, हो यसरी हामीले बच्चाहरूले चाहिँ।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म यति बेला भने धरान उपमहानगरपालिका वडा नम्बर 17 को दिपेन्द्र स्मृति आधारभूत विद्यालयमा आएको छु। यो विद्यालय धरान 17 को फोकलेन टापु भन्ने ठाउँमा छ। धरानमा रहेका विभिन्न सामुदायिक विद्यालयभन्दा यो विद्यालय अलिक फरक किसिमको लागेको छ मलाई। कुराकानी पनि गर्न गइरहेको छु, त्यसैले गर्दाखेरि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्न पनि चाहन्छु। यति बेला मसँग पूर्व शिक्षक हुनुहुन्छ पर्वत सन्जेल, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। नमस्कार पर्वत सर, आरामै हुनुहुन्छ?
नमस्ते, नमस्ते सर। हजुर, ठिकै छु।
पर्वत सर, यो विद्यालयमा, यो दिपेन्द्र स्मृति आधारभूत विद्यालयमा आइराख्दाखेरि म पहिलादेखि नै पनि आउँथेँ जान्थेँ होइन, तपाईँलाई थाहा पनि छ। यतापट्टि बुद्धको चाहिँ अब स्ट्याचु चाहिँ आर्ट्स गरिएको छ होइन, यो त यो बारेमा त सबैजनाले बुझ्यौँ।
हजुर,
यतापट्टि रहनुभएको छ पासाङ लामु शेर्पा, यो पनि बुझ्यौँ र बुझेको छु।
पासाङ लामु।
यसरी यो एकपट्टि पासाङ लामु र अर्कोपट्टि बुद्धको स्ट्याचु, यो कलरफुलवाला यो बनाइएको छ, यो भित्ते आर्ट्स गरिएको छ होइन, वाल आर्ट गरिएको छ।
हजुर हजुर,
यो किन गरियो होला, यसको कन्सेप्ट के छ बताइदिनु न।
यो चाहिँ हाम्रो देशको राष्ट्रिय विभूतिहरू भएकोले गर्दा एउटा आकर्षण पनि, अनि बच्चाहरूलाई पनि कम्तीमा माथि उताबाट पस्दाखेरि चाहिँ गेटबाट पस्दा उहाँहरू जस्तै एउटा राष्ट्रलाई ठुलो योगदान गर्ने व्यक्तिहरू बन्न पाए हुन्थ्यो भन्ने एउटा बोध होस्, फिल होस्। सुरुमै बच्चाहरू जब गेटबाट प्रवेश गर्छन् त्यो भएर हामीले गरेको। र मलाई यो हाम्रो देशको सम्भवतः 17जना 18जना कतिजना हुनुहुन्छ राष्ट्रिय विभूतिहरू, त्यसमा दुईजना चाहिँ मलाई विशेष खास लाग्छ।
हजुर
मेरो व्यक्तिगत यो मेरै म प्र हुँदा नै बनाएको यो म दुईजनालाई चाहिँ हाम्रा अब फेरि यो हुन त हाम्रा राष्ट्रिय विभूतिहरू सबै बराबर हुन् होइन, राजा जनकदेखि भीमसेन थापादेखि होइन राजा त्रिभुवन सबै बराबर हो।
हजुर, त्यही भन्न खोज्दै थिएँ मैले पनि। हजुर,
तर अब मान्छेको आफ्नो आफ्नो हुन्छ नि त दिमाग, चोइस हुन्छ।
आफ्नो आफ्नो चोइस हुन्छ, उहाँहरूलाई पनि सम्मान नै छ, फेरि अपमान गरेको छैन।
मलाई चाहिँ सम्मान छ, तर मलाई पासाङ लामु प्रति मलाई ठुलो एउटा ऊ छ क्या, किनभने
भनेपछि विद्यार्थीहरू जब यो मुख्य गेटबाट प्रवेशद्वारबाट भित्र आउनुहुन्छ, यो फोटो देखेर, यो कमसेकम यो देखेर चाहिँ उहाँ जस्तै हामी पनि हुन सकौँ।
कम्तीमा पासाङ लामुको फोटो देख्दाखेरि उहाँ जस्तै आँट भएको एउटा निडर एउटा महिला भएर होइन, मलाई चाहिँ त्यो बेला त्यो जुनको ताबैले जापानकोले चढेको भन्ने सुनेको हो।
हो।
तर पछि 50 सालमा आएर पासाङ लामुले त्यो लेभलको आँट गर्नु चाहिँ मलाई सायद त्यो चाहिँ अब भनौँ न मेरो चाहिँ कुरा हो कि वास्तवमा उहाँ चाहिँ एकदमै विलक्षण, म एकदम सम्मान गर्ने, म राष्ट्रिय विभूतिमाहरूमा पनि बुद्ध र पासाङ लामुलाई चाहिँ धेरै नै सम्मान गर्ने भएर मैले चाहिँ यो बनाउनुपर्छ भनेर हाम्रो चित्रकार र हाम्रो कलाकार पनि सजन थापा मगर भन्ने साथी हुनुहुन्छ, उहाँ चाहिँ फिल्ममा
ए सजन थापा भाइले बनाउनु भयो, अहिले हुनुहुन्छ फिल्म लाइनमा।
कलाकार पनि हो। अनि उहाँले चाहिँ बनाउनु भएको, हामीलाई एउटा बनाउन 5 दिन 6 दिन लागेको थियो होइन, अत्यन्तै धेरै मेहनत गर्नुभएको छ र यसको खर्च वर्चका कुराहरू पनि निकै आएको छ होइन।
हजुर,
त्यो चाहिँ अब हामीलाई खास राष्ट्रिय बजेट कहीँबाट आएर त्यस्तो होइन, हामीलाई केही सहयोगीहरूले सहयोग गर्नुभयो, अरू हामी विद्यालयले हामीले गरेर जस अब चाहिँ मलाई के छ प्लानिङ मेरो भन्नुहुन्छ भने अरू सबै राष्ट्रिय विभूतिहरूको अझै पनि बनाउन लाउने स्कुलहरू माथिहरूमा चाहिँ 17जना कि 18जना हो अलिक त्यस्तै हुनुहुन्छ, उहाँहरू सबैको बनाउने प्लानिङ छ। तर अब मेरो व्यक्तिगत भ्यूमा चाहिँ दुईजना अलिक विशेष भएर अझ ठुलो ठुलो बनाएको हो होइन, अरूको चाहिँ अलिक सानो सानो, मतलब देशलाई योगदान गर्नेमा फेरि अरू पनि कम चाहिँ होइन
फेरि ठुलो ठुलो न यो वाल आर्ट गर्यो फेरि उहाँको ठुलो योगदान भन्ने चाहिँ होइन, तपाईँको कन्सेप्ट बुझिसकेँ मैले।
होइन, तर उहाँहरू चाहिँ अब मेरो व्यक्तिगत उसमा चाहिँ बनाउने प्लानिङ छ।
अब जस अन्य विभूतिहरू राष्ट्रिय विभूतिहरूको पनि तपाईँले वाल आर्ट्स गर्ने योजना हुनुहुन्छ।
हजुर हजुर, बनाउने हाम्रो हजुर।
ल भित्र अरू के के छ जाउँ न। र साथीहरू अब यो विद्यालयमा कम्प्युटर ल्याब पनि छ, यहाँ अफिस रहेछ पहिला, कम्प्युटर ल्याबतिर पनि जान्छौँ र अफिसतिर हामी जाँदैछौँ यति बेला। अघि नै कुराकानी भइसक्यो, उहाँ पूर्व शिक्षक हुनुहुन्छ, प्र हुनुहुन्थ्यो, पछिल्लो कालमा उहाँले प्र छोडिसक्नु भएको छ र यो चाहिँ अफिस कोठा रहेको छ।
धेरै दिन स्कुल बिदा भएकोले गर्दा यहाँ हामीले साहित्यकारहरूको फोटो पनि छ,
यहाँ पनि विभिन्न साहित्यकारहरूको निकै रमाइलो गरी फोटोहरू यहाँनिर राखिएको छ। एकदमै यो भनौँ न उहाँहरूलाई गरिएको एक किसिमको सम्मान, एक किसिमको कदर गरेको यहाँनिर झल्किन्छ साथीहरू।
यो पनि हामी गर्छौँ। सरी, हाम्रो बोट बिरुवाहरू छ, नर्सरीहरू हामी प्रोडक्सन गर्छौँ क्या बच्चाहरूले, अनि यस्तो गरेर चाहिँ यसको प्रोडक्सन पनि हुन्छ।
ए यो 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 हजुर,
यो चाहिँ बच्चाहरूले फुटबलहरू किन्न ओर्न आर्थिक सङ्कलनहरू योबाट बिक्री वितरण गमलामा हजुर वैसरी हामीले बच्चाहरूले चाहिँ गर्ने
ए यो ए यसलाई चाहिँ गमलामै, जस्तै योहरू छ नि गमलामा होइन, ए बिरुवा यसलाई बनाएर
बनाएर बाल क्लबले हजुर त्यो गर्ने
यो ग्राफ्टिङ भन्छ यसलाई होइन, कलमी गरेर अनि यो पनि आर्थिक आय आम्दानीको स्रोत विद्यार्थीहरूको लागि।
बच्चाहरूको लागि।
अब कम्प्युटर ल्याबतिर जाँदैछौँ हामीहरू।
ल यो सफा गर्छु ल।
कतिवटा जम्मा कम्प्युटर पर्छ सर?
यो हाम्रो 9-10वटा कम्प्युटरहरू छन्।
हजुर
यो चाहिँ स्कुल धेरै बिदा भयो नि त अहिले, आज मात्र हो यो, अझै खुल्ला भएको छैन स्कुलहरू।
हजुर हजुर, ओहो सबै सिस्टमेटिक बनाएको रहेछ। लाइब्रेरी पनि यही हो क्या हो? ए होइन रहेछ।
अलिअलि यो रका कुराहरू चाहिँ हामीले यहाँ थप गर्दैछौँ।
ए ए
र स्कुल बिदा भएको चाहिँ तपाईँको धेरै अब यो भएकोले गर्दा अलिकति यहाँ बाँकी नै छ हामीले सेटअप गर्नलाई, यतातिर राख्न पनि बाँकी नै छ।
ल
यसको अझ चल्छ।
ल सबै चल्छ नि होइन?
सुरुवात चाहिँ हामी भएको छ, अब बिस्तारै यसलाई अझ बढाउने हाम्रो प्लानिङ छ।
हजुर। ए यहाँ कम्प्युटर टिचर फाल्टै राख्नु भएको छ या स्टाफबाट नै चलाउँदै हुनुहुन्छ?
स्टाफ बढाउने हो,
स्टाफबाटै चलाउँदै हुनुहुन्छ है?
कम्प्युटर टिचर दिँदा चाहिँ राम्रो होइन नगरले।
हजुर।
अब अझै हामीसँग कम्प्युटरहरू छ, बिग्रिरहेको छ, तर त्यही हो मेन्टेनेन्सको लागि छैन।
सिस्टमहरू जे सबै आइसकेको रहेछ होइन, पुरा भइसकेको रहेछ भनौँ न अरू ठाउँभन्दा। अब दुर्गमका स्कुलहरू त अब होइन, मावि स्कुलहरू पनि यतिसम्मको बनाउनु लागि अप्ठ्यारो छ होइन, यहाँ आबी पनि यति साह्रो सम्पन्न।
होइन हो नि। फेरि यो हाम्रो आर्मीमा चाहिँ फेरि एउटा दुःखद कुरा चाहिँ यो देखिरहनु भएको छ नि, यो अब नेपाल सरकारको तर्फबाट चाहिँ एउटा कम्प्युटर पनि भएन, एउटा यो क्लासरुम पनि छैन।
हजुर।
दरबन्दी चाहिँ धन्न तपाईँको निर्वाचित भइकन हाम्रो नगर प्रमुखज्यूले 3वटा दरबन्दी एकैचोटि स्थायी दरबन्दी यहाँ पठाइदिनु भयो।
स्वीकृत दरबन्दी
हजुर, स्वीकृत दरबन्दी।
मेयर साम्पाङले भन्दा भयो।
त्यसमा म मेयर साम्पाङले उहाँले गरिदिनु भयो। उहाँलाई चाहिँ म एकदमै नमन गर्न चाहन्छु। मेरो पनि यसमा सिफारिस थियो, मेयर साहबले यो काम गरिदिनु भयो र मेरो चाहिँ त्यो दरबन्दी आएपछि मेरो जागिर गयो। तर कम्तीमा स्कुलको स्थायित्वको लागि चाहिँ त्यो अत्यावश्यक थियो, मेरो जागिर मेरो कामसँग भन्दा पनि।
अघिदेखि मैले पूर्व शिक्षक भनिरहेको थिएँ, यो पूर्व शिक्षक कसरी हुनुभयो भनेर सोध्न चाहिँ बाँकी नै थियो, त्यही पनि प्रसङ्ग जोडिहाल्नुभयो।
हजुर
फेरि यसलाई सरसर्ती चाहिँ पूर्व शिक्षक कसरी हुनुभयो, यो विद्यालयको प्र हुनुहुन्थ्यो होइन, यो जानकारी गराइदिनु नि एकपल्ट।
होइन हो। यसमा चाहिँ अब अहिले अन्तर्वार्ता लिइरहने सरको पनि ठुलो योगदान छ होइन। सरहरू नै हुनुहुन्थ्यो त्यो बेला, मनोज भट्टराईज्यूले सिफारिस गर्नुभयो, लु पर्वजी त्यहाँ भेट्नुहोस् है भनेर। पछि विज्ञान सर, मनोज सरहरू, यहाँ हाम्रो सुरज बराइली दाई, पदम कुमारी गेलाल, उहाँहरूको एउटा टिम थियो। अनि त्यसपछि मैले परीक्षा दिएँ। त्यो चाहिँ 2064 साल असार 10 गतेको कुरा हो। अनि त्यो परीक्षामा चाहिँ म र हाम्रो सर हुनुहुन्थ्यो विकास राई सर, हामी दुईजना चाहिँ मासिक 2000 तलबमा चाहिँ यहाँ नियुक्ति भएका थियौँ। पछि त्यस्तै त्यस्तै चल्दै गयो। यो निजी स्रोतको जागिर, तपाईँको स्कुल पनि त्यस्तै, स्कुल बन्द होला कि भन्ने एउटा डर पनि थियो। अनि तपाईँको चाहिँ तैपनि मैले चाहिँ अरू साथीहरूले त छोडेर जानुभयो बिच बिचमा कता कता भयो। अनि मैले चाहिँ यो एउटा दरबन्दी पर्खेर बसिरहेको ठ्याक्कै समय आयो, मेयर साम्पाङले जित्नु नै हाम्रो स्कुललाई दरबन्दी आउनु। अब त लगभग मैले
मेयर साम्पाङले, हर्क साम्पाङले जित्नु नै यो विद्यालयको भविष्य बन्नु पनि भयो जस्तो क्या हो?
भविष्य बन्यो, किनभने हो त नभए मलाई लाग्छ अझै पनि यो खिचातानी छ। नेपाल सरकारले 56-57बाट त दरबन्दी थपेकै छैन, मन्त्रालयले एउटा पनि दरबन्दी थप गरेको छैन। अहिले यहाँ दिएको दरबन्दी के हो त भन्दाखेरि मेयर सरले चाहिँ थोरै विद्यार्थी सङ्ख्या भएकाबाट काटेर एकदम उहाँले चाहिँ हुन्छ नि आफ्नो सुझबुझ प्रयोग गरेर एकदम व्यवहारिक पाटोबाट
यो यहाँको दरबन्दी आएको त न्यायोचित तरिकाले नै आएको छ नि, मतलब जहाँबाट कटेर आयो।
न्यायोचित त्यो त दरबन्दी मिलान गरेरै आएको छ,
मैले न्यायोचित भन्नाले चाहिँ विद्यार्थीको सङ्ख्याको अनुपात भनौँ न, हेरेर यहाँ विद्यार्थीको सङ्ख्या बढी देख्नुभयो उहाँले।
अनुपात मिलाएरै आएको छ। अनि त्यो भएर उहाँले एकदमै उहाँको यो निर्णय चाहिँ मलाई लाग्छ धरानमा गर्नुभएको अत्यन्तै राम्रो कामहरूमध्ये यो उहाँ मेयर साम्पाङको, किनभने यहाँ मात्र होइन, यो भोपा माध्यमिक विद्यालय भनिन्छ हामी, अरू ठाउँहरूमा पनि आएको छ।
अरू पनि छ, ठिकै छ, अरूको कुरा भइहाल्छ। र तपाईँ पूर्व शिक्षक हुनुभयो कसरी त जोडौँ न फेरि
अनि त्यस पछाडि हामी चाहिँ परीक्षामा
दरबन्दी आएपछिको कुरा भनौँ न, होइन त?
म चाहिँ
तपाईँ पूर्व शिक्षक कसरी हुनुभयो भन्ने कुरा।
पूर्व शिक्षक चाहिँ अब त्यसरी दरबन्दी ल्याइयो, नभए अनुदानमा चलिरहेको थियो।
हजुर।
मलाई चाहिँ व्यक्तिगत रूपमा त फाइदा थियो। मलाई फाइदा मिन्स कस्तो थियो भन्दाखेरि मेरो जागिर त रहन्थ्यो नि त होइन, दरबन्दी आउँदैन थियो, म चलाइरहन्थेँ, मैले छोडेको दिन कता के गर्ने, दरबन्दी पनि आउँदैन थियो, स्कुलको गाह्रो थियो। तर अब चाहिँ दरबन्दी आइसके पछाडि के भयो भन्नुहुन्छ भने तिनवटा स्थायी भयो, अर्को एउटा चाहिँ तपाईँको थायी दरबन्दी नै काजमा पनि ल्याइदिनु भएको छ, चारवटा भएको छ। अस्ति भर्खरै नारायण प्रसाद दाहाल भन्ने सरलाई मेयर साम्पाङले यहाँ चारवटा भयो, उहाँले ठुलो योगदान गर्नुभयो। र यो स्कुल स्थापनादेखि चाहिँ अब विज्ञान सर पनि हुनुहुन्छ त्यसमा होइन, अब हाम्रो मनोज भट्टराई सर 17 नम्बर वडा अध्यक्षज्यूले पनि चाहिँ ठुलो सहयोग उहाँले गर्दै आउनुभएको छ। उहाँ चाहिँ वडा अध्यक्ष नभइकन पनि सहयोग गरिरहने मान्छे, अहिले पनि उहाँको ठुलो सहयोग छ होइन, हाम्रो टुर्नामेन्टहरूमा उहाँको ठुलो सहयोग हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि हाम्रो खेलकुद क्षेत्रलाई सहयोग गर्नुभएको छ।
त्यो पछि भनौँ फेरि अझै टुङ्गिएन, त्यो पछिकन तपाईँ जुन कार्यरत कोटा चाहिँ कटौती भयो दरबन्दी आइकन, दरबन्दी आइकन।
मेरो त हेर्नुहोस् वास्तवमा भन्ने हो भने कोटै थिएन, मेरो कोटा थिएन। मेरो 75 सालमा एउटा शिक्षण अनुदान भन्ने थियो, त्यो एक वर्षको लागि आयो, त्यसपछि आएन त्यो होइन।
आएन।
त्यसपछि हामीले त्यो 10 लाख कार्यक्रम गऱ्यौँ। त्यो 10 लाखको पनि कस्तो हुँदो रहेछ भने केही त्यसका केही कार्यहरू रहेछन् क्या, कति त्यो अप्ठ्यारा त्यो जटिलताहरू त्यो सम्झिँदा त अब भनौँ न निकै अब नेपालको कानुन दैव नै जानुन् भने जस्तो अलिकति गरौँ केही गरौँ भन्ने मान्छेलाई चाहिँ रोकावट, यो घरिघरि हाम्रो साम्पाङ सरले भन्ने गर्नुहुन्छ नि यो कानुनका कुराहरूमा यो जटिलताहरू वास्तवमा यो गाह्रो रहेछ।
हजुर।
किनभने हामीले स्कुल विकासको लागि लु मन लागेर गरौँ न त यो भनौँ भने पनि गर्न नपाइने होइन, उनीहरूले तोकेकै कामहरू गरिदिनु पर्ने, रकमान्तरका कुराहरू हुँदो रहेछन्, के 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 हुँदो रहेछ होइन।
हजुर, धेरै कुराहरू हुन्छ
न फेरि प्रावि स्कुललाई, यो स्कुललाई तपाईँ हेर्ने अहिले सरस्वती हेर्नुहोस्, एउटा कोठा पनि बनाइदिएको छैन नेपाल सरकारले, एउटा पनि कोठा, सबै डोनरहरूले।
सरकारको तर्फबाट, सबै डोनरहरूकोबाट। डोनरलाई पनि सम्झिनु पर्ने हुन्छ त्यो बेला पर्दछ।
म यतिखेर डोनर हाम्रो मिस्टर ह्याङ्क हुनुहुन्थ्यो होइन, डच, अनि उहाँको चाहिँ श्रीमती हाम्रो धरानकै हुनुहुन्छ, बिमला श्रेष्ठ, त्यसपछि सुधीर ताम्राकार, हाम्रो श्याम कटुवाल सर होइन, उहाँहरूलाई हामीले भुल्नु हुँदैन। धेरैजना हुनुहुन्छ, मैले कतिको नाम छुट्याएँ होला, त्यसको लागि म माफी चाहन्छु।
हजुर, यो विद्यालयको मुहार परिवर्तन हुनको लागि अन्तिम समयमा जनशक्ति प्रदान भयो, जनशक्ति आयो भन्नु खोजेको शिक्षकहरू आउनुभयो, मेयर साम्पाङलाई धन्यवाद दिनुहुन्छ।
अनि हो हो
अन्य कुरा मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ धरानको टोटल्ली शैक्षिक अवस्थाबारे?
अब हो होइन, म चाहिँ मलाई लाग्छ सर, मेयर सर चाहिँ सफल हुनुपर्छ।
शैक्षिक
अझ म त शिक्षा र स्वास्थ्यमा पहिलो प्राथमिकता उहाँको खानेपानी त छँदैछ, त्यो प्रमुख कुरा भयो। र उहाँसँग हामी जमानादेखि बसेर कुराकानी गर्दा पनि हामी शिक्षामै हामी तल्लीन हुन्थ्यौँ। र यो अहिले तपाईँ स्कुल आइरहनु भएको छ, यहाँ मेयर सरले चाहिँ मसँग त्यो अब फोटो पनि छ, एउटा खिचेको रहेछु, यहाँ इङ्ग्लिस ट्रेनिङ दिन पनि यहाँ सर आउनुभएको थियो मेयर सर, त्यति हो।
इङ्ग्लिस क्लास दिन,
उहाँको यहाँ हाम्रा टिचरहरूले चाहिँ अङ्ग्रेजी 2 दिने क्लास अहिले भएका हाम्रा इङ्ग्लिस सरलाई होइन, 2 दिनको लागि मात्र हल्का उहाँले त्यो लिइदिनु भएको थियो।
अंग्रेजी पढाउन, 2 दिने भनेको हप्तामा कि महिनामा कि? ए
अनि उहाँ चाहिँ सरल पनि हो। अहिले चाहिँ जटिल जस्तो उहाँको गतिविधिहरू भनौँ न, अब मान्छेले भन्दा कमेन्ट गर्दा अनि यसो हेर्दाखेरि अलिक घमण्डी के भन्छन् है। अब मैले चाहिँ त्यो बेला सरल नै पाउँथेँ, अहिले पनि म सरल सरलै लाग्छ। म जाँदा त खासै त्यस्तो ऊ पनि छैन होइन। उहाँले कति राम्रा कामहरू अब हामी राम्रो काम लिएर जाँदा उहाँले नाइनास्ती भनेको मैले चाहिँ पाएको छुइनँ। तर पनि मेरो चाहिँ अझै पनि छ नि गुनासा भन्नाले धरानमा चाहिँ म फेरि तपाईँलाई एउटा म स्मरण गराउँछु, आज यो कुरा खुल्यो।
गुनासाहरू माग।
धरानलाई चाहिने मान्छे भनेर मैले 71-72 सालतिर उहाँले जब सुरु सुरुमा अब अभियान चलाउँदा राष्ट्रिय एकता सञ्जाल भन्ने उहाँको थियो, त्यो बेला सुरु सुरुमा गर्दा नै हो, 70कै दशकमा हो नै मैले चाहिँ धरानको 3जना प्रमुख व्यक्तिहरू हो, एकजना हुनुहुन्थ्यो मनोज म्याङ्गो दाईको पनि छ फोटो, 4जनाको फोटो हालेर उहाँहरू चाहिँ धरानलाई चाहिने मान्छे हो है भनेर फेसबुकमा स्ट्याटस लेख्ने मान्छे हो म। त्यो स्ट्याटस छ छैन, कता पुग्यो कि डिलिट गरेको थाहा छैन, तर मैले त्यो लेखेको थिएँ। सरले चाहिँ मलाई पछि ग्रिन टीमा बोलाएर चिया सिया पनि खुवाउनु भएको थियो। अनि तपाईँले मेरो पनि फोटो हाल्नुभएछ, अनि तपाईँलाई यो पार्टीले कारवाही गर्ला है भनेर पनि जिस्काउनु हुन्थ्यो होइन। मैले चाहिँ त्यो बेला कसको हालेको थिएँ भन्दा पहिलो नम्बरमा मैले मनोज म्याङ्गो दाईको हालेको थिएँ, किनभने धरानमा आधुनिक धरान बन्नको लागि उहाँको योगदान ठुलो छ होइन दाईहरू।
हजुर
अनि उहाँ पूर्व उपमेयर पनि हो, मेयर पनि हो। 2049 सालमा सायद उहाँ ध्यान सरको पालोमा उपमेयर हुनुहुन्थ्यो, त्यसपछि 54मा मेयर हुनुभयो। त्यसपछि मैले ऐन्द्र विक्रम बेगा, उहाँ चाहिँ त्यो बेला केहीमा पोस्टमा हुनुहुन्न थियो। त्यसपछि मनोज भट्टराई अहिलेको हाम्रो प्रवक्ता वडाध्यक्ष, त्यसपछि हर्क सर, 4जनाको फोटो मैले हालेको थिएँ क्या त्यो बेला। मलाई चाहिँ थाहा थियो क्या, किनभने उहाँले चाहिँ केही न केही चाहिँ हुन्छ, केही न केही चाहिँ गर्नुहुन्छ भन्ने त्यो भएर को हुनाले हामी चाहिँ त्यो बेलादेखिको हामी शुभेच्छुक। अहिले पनि हामी गुण र दोषको आधारले, कामको आधारले।
हजुर, तपाईँको
तर अहिले चाहिँ बिग्रेको चाहिँ के भइदियो जस्तो लाग्यो भने
त्यो प्रसङ्गमा हामी आउँछौँ। अब तपाईँहरू मेयर हर्कराज राई हर्क साम्पाङसँग मित्र
त्यो बेला हो।
त्यो बेला हो,
अब अहिले चाहिँ मान्नुहुन्छ मान्नुहुन्न थाहा छैन, मान्नुपर्ने जस्तो लाग्छ।
अहिले तपाईँलाई मित्र मान्नुहुन्न उहाँले?
होइन होइन, मान्नुहुन्छ, मान्नुहुन्छ, तर अब त्यति
मान्नुहुन्छ। र यति बेला अब प्रसङ्ग थोरै बदलौँ, शिक्षाको कुरा लगभग हामीले समेटिसक्यौँ।
शिक्षामा चाहिँ नि अहिले चाहिँ धरानमा
र यति बेला हजुर
होइन, शिक्षामै कस्तो छ भने नि अहिले पनि दरबन्दी मिलान चाहिँ धरानमा उहाँको नेतृत्वमा भइदिए अझै पनि समय छ होइन। यो के के सुझाव समिति के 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 बन्छ त्योबाट त कामै गाह्रो छ देख्छु म होइन।
हो, एउटा प्रोसेसले त आउनु पर्यो, त्यो प्रोसेसबाट आउने कुरा नै फेरि
होइन होइन, प्रोसेस उहाँले चाहनुभयो भने यो 2 दिनमा हुन्छ। उहाँले 2 दिनमा तपाईँको, म त तपाईँको 2 घन्टामा मैले दरबन्दी मिलानै गरिदिन्छु म, पत्याउनुहुन्छ?
मेयर साम्पाङले चाहनु भने 2 दिनमा हुन्छ। कसरी? ल एउटा उपाय बताइदिनु।
2 घन्टामा। धरानमा 48वटा विद्यालय छन्, 48वटा विद्यालयमा यति विद्यार्थी छन् भन्ने सबै थाहा छ, दरबन्दी यति छ भन्ने थाहा छ, कहाँको झिक्ने त्यो पनि थाहा छ, त्यो कहाँ दिने त्यो पनि थाहा छ। अनि के गाह्रो छ? गाह्रो छ कि 2 घन्टा
यो मेयर साहबले गर्नु भएन यो
होइन गर्नुपर्ने उहाँले, उहाँ नै लागि परेर गरिदिँदा हुन्थ्यो क्या। म चाहिँ भनेको उहाँले समिति बनाएर के कसले के होइन, महाशाखाहरूले यस्तो कामहरू गर्दैन।
शिक्षा महाशाखाले
किन भन्नुहुन्छ भने उहाँहरूको पनि जागिरको सवाल छ। हेर्नुहोस्, जस्तो कुनै स्कुल चाहिँ इतिहासबाट चल्दै आएको स्कुल छ, त्यो स्कुलमा संयोगवश विविध कारणले दरबन्दी धेरै छ, विद्यार्थी घटे, त्यहाँबाट दरबन्दी निकाल्नु छ
भनेपछि यो कुरा चाहिँ मेयर साम्पाङले वास्ता गरिरहनु भएको छैन कि उहाँलाई यो कुरा चाहिँ उहाँलाई पुर्याउने कोही हुन्न कि यो बारेमा उहाँलाई जानकारी नभएको कि वास्ता नगर्नु भएको, के भन्न चाहनुभएको?
अलिकति होइन, एकदम एकदम उहाँलाई होइन। यस्तो छ, वास्ता गर्नुभएको छ उहाँले लगभग लगभग यो विषयमा त धेरै नै वास्ता गरेकै हो उहाँले, किनभने म त यही विषयमा गइरहेकै छु। तर के हो त भन्दाखेरि प्राथमिकतामा अलिकति नपरेको हो कि जस्तो मात्र लाग्यो हो त्यो चाहिँ।
दरबन्दी मिलानको कुरा
किन भन्नुहुन्छ भने धरानमा काहीँ सेन्ट्रलाइज छ, काहीँ तपाईँको विद्यार्थी नभएर बिजोग छ। तपाईँलाई म सुनाउँछु, विद्यार्थी 2जना मात्र भएको स्कुल पनि छ, यही धरानमा छ।
त्यो विद्यालयमा कतिवटा दरबन्दी छ?
अहिले त घटेर एउटा दुईवटा मात्र छ,
दुईटा विद्यार्थी छन्, एउटा दरबन्दी छ।
एकजना दरबन्दी छ। अब काहीँ 80जना, सुन्नु है त, काहीँ 80जना विद्यार्थी छन्, 20वटा दरबन्दी छ, 10वटा होला होइन।
त्यो विद्यालयलाई तपाईँ
काहीँ त
80जना विद्यार्थी छन्, 10वटा दरबन्दी।
10वटा दरबन्दी।
फेरि त्यो त फेरि अब विषयगत पनि चाहियो होला नि त, मावि स्कुल होला त्यो, विषयगत रूपमा त फेरि हुनै पर्यो होला।
त्योभन्दा बढी पनि होला चाहियो हो। मैले त्यही जोड्न खोजेको। यसलाई चाहिँ तपाईँको सुरुमा विद्यालयको सीमाङ्कन गर्ने, छेउछेउमा 1-2 किलोमिटर छेउमा छ भने त त्यसलाई मर्ज गर्नुपर्छ क्या।
मर्ज गरिदिनु भन्नुभएको
त्यो स्कुलको पनि ऐतिहासिकता गुम्नु भएन, कम्तीमा त्यो स्कुलको नाम जोडेर त्यो स्कुललाई चाहिँ गर्न सक्नुहुन्छ।
विन विनको अवस्था रहनु पर्यो।
हो, त्यसरी चाहिँ गरेर अब काहीँ जस्तै म यहीँ धरान सत्रको त मैले अस्ति भने हाम्रो धरान सत्रमा 5वटा स्कुल छ, एकदम फेरि विद्यार्थी टप टप एकदम धेरै भएको विद्यार्थी सङ्ख्या भएको स्कुल छ। सम्यक स्कुल तपाईँको विद्यार्थी राम्रो छ त्यहाँ, ज्वालामुखी राम्रो छ, घोपामावि राम्रो छ, पञ्चकन्या राम्रो छ। अब दिपेन्द्रमा तपाईँको 200 जना बच्चाहरू छ, टन्न हो नि त यो त। काहीँ 10सम्म विद्यार्थीको बिजोग छ भन्दाखेरि यही स्कुल त म त गाभ्नुपर्छ भन्छु। यो र घोपा मावि गाभिदियो र दिपेन्द्र घोपा मावि बनाइदियो भने भइगयो त। यहाँ 5सम्म चल्छ, 5देखि उता माथि चल्छ, एउटा स्कुल बस किन्ने सर उ गर्ने, स्कुल पनि जहाँ छ त्यहीँ भयो, विद्यार्थीको चाप पनि भएन। अहिले यति गलत छ तपाईँको, मैले हिजो एउटा सामाजिक सञ्जालमा पनि राखेको थिएँ, हाम्रो नीति नै गलत छ क्या। हुन त म यो नमुना विद्यालयको विरोधी होइन, म चाहिँ नमुना स्कुलहरूको भ्रमणमा म गएको छु, देशभरिको नमुना मैले घुमेको छु। तर त्यहाँ के छ भन्नुहुन्छ भने सर्वप्रथम भाषामा हाम्रो चाहिँ हामी नेपाली भाषालाई चाहिँ प्राथमिकता दिनु पर्यो क्या। यसको मतलब अङ्ग्रेजीलाई वातावरण बनाउने, राम्रो गर्ने, नेपालीमै पढाउने। अझ भयो भने त हाम्रा जाति जनजातिहरूका भाषा के छ त्यो लोप हुन दिनु भएन। मेरो चाहिँ मान्यता यस्तो छ, हेर्नुहोस् है, हाम्रा मौलिक भाषाहरूलाई
मेयर साम्पाङ त एक पक्षमा हुनुहुन्छ नि, त्यही भएर त कालो सिसाको गोलो घर बहुभाषिक पाठशाला खोल्नु भएको छ।
हो। म त अब यसमा फरक मत छ मेरो भन्नाले, त्यो भन्दा पनि अझ उपयुक्त चाहिँ जस्तो यहाँ यो स्कुलहरूमा जस्तो हाम्रो कुनै समुदायको बढी छ भने बरु यहाँ टिचर दिएर गऱ्यो भने होइन अझ बेटर हुन्थ्यो कि होइन।
त्यो साङ्केतिक सिम्बोलिक रूपमा उहाँलाई तयार पार्न खोज्नु भएको होला त्यो।
त्यो पनि एउटा पाटो छ त्यहाँको, एउटा फाटो त्यो छ। अब अनि अर्को कुरा, यस्तो टिचर भइसके पछाडि हामीले हुन त अस्ति एकजना को टिचरले लेख्नु भएको थियो सबै कुराहरू गर्नुपर्ने भ्याइँदैन भन्ने कुरा कि, तर मलाई लाग्छ हामीले चाहिँ विद्यार्थीहरू केन्द्रीकृत गर्न मिल्दैन क्या। मलाई घरिघरि सोध्छु म, यो स्कुलमा मैले लगभग झन्डै झन्डै 20 वर्षको हाराहारी भयो होला, मैले त राजीनामा दिइसकेँ, तैपनि म चाहिँ यहाँ खेलकुद र सङ्गीत अनि केही त्यो नर्सरीका हाम्रा बच्चाहरूको कामहरू भएकोले केही सहयोग गरिदिन्छु क्या म खासमा। अनि हाम्रो 200 जना बच्चा छन् नि यहाँ, यति समस्या छ सर, कसैको जन्म दर्ता छैन, कसैको घरमा के छ, कोही दीर्घरोगीहरू छन् होइन। कतिजनाको त मैले वडा कार्यालयमा गएर जन्म दर्ताका कुराहरू, उनीहरूका दीर्घ रोग छ भने त्यो रोगमा के कस्तो सरकारले सहयोग गर्छ, समन्वय क्या हुन्छ नि भ्याउँदा, त्योहरू हामी गरिदिन्छौँ। मतलब भन्न खोजेको कुरा के भन्दाखेरि एकजना शिक्षकले चाहिँ धेरै कामहरू गर्न सक्छ, भ्याउँछ क्या। अनि हामी चाहिँ अब यही स्कुलमा सम्झिनु त 2000 3000 बच्चा राखेर यहाँ भिडभाड भयो भने पढाइ राम्रो हुन्छ एउटा कुरा। उनीहरूसँग हामीले चाहिँ समन्वय गर्न पाउँछौँ, कस्तो छ उसको कन्डिसन, घरायसी के छ, समस्या के छ। फेरि अहिले यो डिजिटल कुराहरूले गर्दा मान्छे त्यसै बच्चाहरू चाहिँ टेन्सनमा छन्, खालि यो मोबाइल के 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 केले गर्दा उनीहरूका समस्याहरू के छन्, त्योहरूमा हामी अन्तर्क्रिया गर्न पाउँछौँ। त्यस कारणले मेरो त माग के छ भने विद्यार्थीहरूलाई सेन्ट्रलाइज गर्नु भएन क्या नमुना विद्यालयहरूको नाममा होइन।
मतलब तपाईँले चाहिँ अलिक एकाधिकार टाइपको किसिमले गयो, मतलब जस्तै धरानको कुरा
विद्यालयमा देशभरि अब त्यस्तै म कुनै विद्यालयको फेरि पक्ष विरोधीमा
होइन, धरानको त्यही त धरानको कुरा गर्दैछौँ। धरानको कुरा गर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको त्यो चाहिँ कुन स्कुलसँग मिलो भन्दाखेरि पब्लिक धरान 12 रहेको पब्लिक स्कुलसँग, पब्लिक हाई स्कुलसँग कुरा यो मिलो तपाईँले भन्न खोज्नु भएको।
होइन होइन, म त फेरि यस्तो सरकार होइन होइन देशभरिको कुरा गरेको मैले, म त कुनै एउटा स्कुलसँग होइन, म त त्यहाँको विद्यार्थी पनि हो।
त्यहाँ मात्रै बढी विद्यार्थी भए।
फेरि म त त्यहीँ पढेर मैले प्रवेशिका परीक्षा पास गरेको हो होइन। म त्यहाँको त त्यहाँ त राम्रो काम गरिरहनु भएको छ, मलाई त्यो राम्रो लाग्छ, पढाइ राम्रो छ होला, खेलकुदका कुराहरू राम्रो छ होइन। अब हामी पढेको स्कुल त्यसमा मेरो कमेन्ट छैन, मैले देशभरको नमुना भनेको अब मिल्नु सो त्यो संयोग पनि होला हो। त्यसरी गर्दा चाहिँ अब सेन्ट्रलाइज भयो नि त होइन, त्यो चाहिँ छ, त्यसको त्यो पनि एउटा पाटो हो। मलाई चाहिँ स्कुलहरू त्यसले चाहिँ धेरै असर गर्छ, किनभने हामी विद्यार्थीहरूसँग पहिला तपाईँलाई थाहा छ पब्लिक हाई स्कुलमा कमल पोखरेल प्रिन्सिपल चाहिँ भइरहँदा कहाँ फिल्म हेर्न गएको छ, कोर्रा लिएर गएर त्यो फिल्म हेर्नेलाई कन्ट्रोल गर्नुहुन्थ्यो नि त।
त्यो हुँदाखेरि के असर पर्यो?
अहिले भ्याइन्छ हामी गर्न, त्यो बेला ठिक्क विद्यार्थी थियो, को कहाँ के गर्दैछ, कसको के हुँदैछ, कता के छ थाहा हुन्थ्यो नि त। अब अहिले त भ्याइँदैन हेर्नु, भ्याइन्छ त 3000 4000 5000 विद्यार्थी छन् भने भ्याइन्छ। तपाईँ आफै भन्नुहोस्, बुटवलको कालिका माविमा तपाईँको 8000 विद्यार्थी छ। 8000 भनेको थोरै हो भन्नुहोस् न, कसरी कन्ट्रोल गरेर सक्ने? अनि त्यहाँ एउटाको समस्या कसरी बुझ्ने हामीले? हामीले त हाम्रो स्कुलहरू त भनेको त हामीले पढाउने मात्र होइन नि, अबको दक्ष नागरिक बनाउने, देशलाई चाहिने नागरिक बनाउने हो नि त। जस्तो यी पनि हाम्रो एउटा खेलाडी थियो सुमन विश्वकर्मा होइन, ऊ फुटबल खेल्थ्यो, हामीले वातावरण बनायौँ, ऊ एन्फासम्म पुग्यो, ऊ सातदोबाटो युथ क्लबमा पनि बस्यो, अहिले धरान फर्केर ऊ राम्रै फुटबल खेलाडी हो। भन्नाले ऊ जीवनमा राम्रो फुटबल खेल्यो भने त हामीले त्यसको वातावरण बनायौँ, हामीले स्कुलले श्रेय लियो नि त। मैले एउटा जोड्न मात्र खोजेको, भोलि राम्रो चित्रकारहरू होलान्, स्कुलको टिचरको त माथि माथिसम्म लिङ्क हुन्छ, देशभरका टिचरहरू हुनुहुन्छ होइन, तिनीहरूको प्रतिभा प्रस्फुटनको लागि चाहिँ कोही राम्रो चित्रकार होला, कोही राम्रो गायक होला होइन, उसलाई चाहिँ के कसरी चाहिँ गर्ने, सङ्गीत कसरी अगाडि बढाउने, यस्ता कुराहरू गर्न हामी भ्याउँछौँ त भन्न खोजेको मैले चाहिँ खास चाहिँ। त्यो भएकोले गर्दा सेन्ट्रलाइज नगरिकन मैले त माध्यमिक स्कुलमा 1000-1500, मैले देशभरको कुरा गरेको है, कुनै एउटा स्कुल 1000-1200 भयो भने भइहाल्छ, आबीमा तपाईँको 600-700 विद्यार्थी भयो भने एनफ हुन्छ। हेर्नु 600-700लाई हेर्न अहिले फेरि पहिला जस्तो समय छैन, बच्चाहरू त नि हामीभन्दा जान्ने भइसके, जुग जमाना कहाँ पुगिसक्यो, उनीहरूलाई एकदम धेरै त्यो पनिस गर्ने स्थिति पनि छैन, आफैतिर आइलाग्ला भन्ने डर छ अहिले। कसरी हुन्छ हामीले फ्रेन्डली वातावरणले उनीहरूलाई चाहिँ त्यो ढङ्गले गर्नुपर्ने स्थिति छ।
हजुर। प्रभा सर, शिक्षा सम्बन्धी र यो धरानको र देशैभरिको शिक्षा सम्बन्धीको चर्चा भयो होइन, दरबन्दी मिलानका कुरा, विद्यार्थी चाहिँ अनुपातका कुराहरू भए होइन, भौतिक संरचनाका कुराहरू भए र शिक्षा प्रणाली नै चाहिँ अलिकति चाहिँ यो चाहिँ नीतिगत रूपमा सुधारिएर आउनुपर्छ भन्ने कुराहरू पनि भए होइन।
हो हो,
भित्र अब ट्रेड युनियनका कुराहरू ल्याइएनन्, त्यो अहिले सम्झिँदाखेरि सुमना श्रेष्ठ होइन शिक्षा मन्त्री हुनुहुँदाखेरि अलिकति ट्रेड युनियनमा सँग चाहिँ आक्रामक पनि हुनुभएको थियो, सुमना श्रेष्ठ नै होला लगभग रासोपाबाट शिक्षा मन्त्री हुनुभएको थियो नि, आक्रामक हुनुभएको थियो।
हजुर हजुर, हो। उहाँले त्यो यस्तो थियो, त्यो विषयमा तपाईँलाई भनिदिन्छु, शिक्षा कार्य सरुवा कार्यविधि उहाँले सरुवालाई अलिक जटिल बनाइदिनु भयो, तर त्यो फेरि एउटा पाटोबाट आवश्यक पनि थियो।
ठिकै छ, यो सम्पूर्ण
कस्तो थियो भने प्राविको सरुवा झन् जिल्ला अन्तर कता कताबाट गऱ्यो भने त 4 लाख 5 लाख खर्च गऱ्यौँ भन्ने सरहरू पनि आउनुभयो। निमाविको पनि त्यस्तै, माविको त झन् कति हो कति। अनि चलखेल व्यवस्थापन समितिको त्यो मनोमानीहरू थिए नि त, त्यो भएरै त्यो उहाँले ल्याएको हो क्या, त्यो नभएको भए त त्यो हुँदैन थियो नि त। त्यो अब अहिले चाहिँ फेरि जस्तो यो स्कुललाई चाहिने मान्छेहरू ल्याउनलाई गाह्रो छ फेरि, कि त बुढै हुनु पऱ्यो कि कति हुनु पऱ्यो होइन, त्यो पनि अब
हो, नीतिगत रूपमा यी कुराहरू चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा हो।
त्यो राम्रो तर मेरो मान्यता चाहिँ म फेरि जोड्न चाहन्छु, नमुना विद्यालयहरूले देशमा राम्रो गरिरहनु भएको छ, त्यसमा मेरो कुनै दुईमत छैन। तर म चाहिँ कस्तो छु भन्दाखेरि नमुनालाई ठिक छ उहाँहरूले गर्नुभएको छ, राम्रो छ, तर विद्यालयमा म चाहिँ कस्तो भन्दाखेरि जो जान्दैन नि, एकदम नजान्ने छ, खराब छ, एकदम भेटो कि कुटिहाल्ने छ नि, त्यस्तोलाई ल्याएर यहाँ चाहिँ म चाहिँ त्यस्तो खाले सर्मिसलाई कुट्नेहरूलाई ल्याएर यहाँ सुधारेर तपाईँको त्यसलाई मान्छे बनाएको रेकर्ड छ। अहिले म नामहरू भन्दिनँ होइन, त्यस्ता धेरै रेकर्ड छन्। त्यो चाहिँ जान्ने, त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्छ क्या मलाई, जो जान्दैन नि।
हो,
अब हामी यहाँ टप इन्ट्रान्स लिएर पास गरेर त के मतलब हो त, मतलब भएन, त्यो त जसले पनि राखिहाल्छ। तर जो पढ्नै आउँदैन नि उसलाई नेपाली, त्यसलाई चाहिँ ल्याएर भर्ना गरेर उसको बाबुआमा नहुन सक्छ, को को छैन होइन, त्यहाँ परिवारमा पनि उसलाई भनेर ल्याएर हो, त्यो चाहिँ ठुलो कुरा हो क्या।
त्यो चाहिँ तपाईँलाई सिकायो जस्तो लाग्छ होइन?
त्यो चाहिँ हामी यो स्कुलले चाहिँ हामी त्यो चाहिँ गर्छौँ।
हजुर,
तर अब मेरो पालामा त्यो थियो, अहिले पनि उहाँहरूले कोसिस चाहिँ गर्नुहुन्छ, तर त्यो जटिल छ, त्यो गर्नलाई गाह्रो छ अलिकति।
जटिल छ अलिकति। हजुर,
किनभने एकजना विद्यार्थीले त मिसहरूलाई नै कुट्ने विद्यार्थीहरू पनि थिए कुनै समय, मैले तिनीहरूलाई रेस्ट्रिकेट त्यो गरिनँ।
हो हो,
यहाँ बनाएको अहिले उनीहरू भेट्ने बित्तिकै नमस्ते भन्ने त्यो त्यस्तो चाहिँ बनाउनुपर्छ अलिकति।
एउटा त्यो धेरै कुराले असर पार्छ।
अनि हाम्रो नमुना विद्यालयको एउटा गलत चाहिँ, म त देशभरिको कुरा है, कुनै एउटासँग फोकस छैन। जस्तो इन्ट्रान्स लिन्छ, सीमित हुन्छ नि त, कोठा पनि सीमित हुन्छ, उहाँहरूसँग गाह्रो छ नि त, गाह्रो त छ। अब इन्ट्रान्समा फेल भयो भने उसलाई ह्यारेस भयो नि त, तँ त अब तँ यहाँ नपढ भनेर पठाइन्छ नि त बच्चालाई। त्यो गर्नु अलिकति म चाहिँ यहाँ हो हाम्रो चाहिँ यहाँ म त के भन्छु, आउनुपर्छ।
यो नीति पनि चाहिँ परिमार्जन भएर आउनुपर्छ।
म चाहिँ यहाँ के भन्छु भने 12 महिना कोही कहाँ कोही पहाडतिरबाट सरुवा भएर आउँछ, कोहीको बाबुआमा बितेको हुन्छ होइन, बिचरा कति गाह्रो होला। अनि उता बाबुआमा बित्यो या आफन्तकोमा बस्यो, अनि उसले यहाँ अहिले पनि भर्ना गर भने उसले भर्ना पाउनु पर्यो क्या, उसले पढ्न पाउनु पर्यो होइन।
त्यही त, अब यो इमिसको सिस्टम प्रणाली छ नि,
इमिस पनि आउँछ, आएन छ भने उसले दिएन भने त्यो बच्चाको जन्मदर्ता के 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 हेरेर पढ्न त पाउनु पर्यो नि त, वञ्चित हुनु भएन।
हो त्यो अधिकारबाट त वञ्चित हुनु भएन। यो नीतिहरू चाहिँ यिनीहरू चाहिँ सुध्रिनुपर्छ, यसलाई परिमार्जन हुँदै आउनुपर्छ भन्ने कुराहरू।
अनि नजान्ने छ भने पनि हो, नजान्ने छ भने पनि उसलाई भर्ना लिएर जान्ने बनाउनु।
हजुर हजुर, ठिक छ ठिक छ, यो बुझिसक्यो अघि।